यति बेला म तमाम राजनीतिक पार्टीका कार्यकर्ताहरू, हिजो तपाईँ एमालेमा रहेको भए पनि, काङ्ग्रेसमा रहेको भए पनि, माओवादीमा रहेको भए पनि निरङ्कुश राजतन्त्रको विरुद्ध नेपाली जनतालाई मालिक बनाउने व्यवस्थाका विरुद्ध पक्षमा ती पार्टीहरूमा लाग्नुभएको, तर आज तुलना गर्नुहोस्, के तपाईँहरूले चाहे जस्तो समृद्धि, तपाईँले चाहे जस्तो भएको नेपाल भत्काएर नयाँ नेपाल बन्नमा नयाँ नेपाल बन्यो? बेरोजगारलाई रोजगार, हेपिएकालाई मान एमालेको मुद्दा थियो, के आज त्यही पाए? लोकतन्त्रको मसिया भन्छ नेपाली काङ्ग्रेस, के आज त्यही अवस्था छ? त्यसैले म सचेत राजनीति गरेका 30 लाख कार्यकर्ता तपाईँ रहेका पार्टीबाट अब परिवर्तन हुँदैन। तपाईँ पार्टीको सदस्य हुनुभन्दा पहिला यो देशको नागरिक हो। त्यसैले देश डुबिसके पछाडि असफल राष्ट्रका बुद्धिजीवीहरूले पनि असफल राष्ट्रका राजनीतिक व्यक्तिहरूले आह्वान गरेका थिए होलान्, तर त्यहाँका जनता बिउजेनन्। त्यहाँका मुठीभर बुद्धिजीवी भन्नेहरू कन्फ्युज भएनन्, जनता जगाउन सकेनन्। जनता जगाउने बुद्धिजीवीले हो। अनि देश डुबिसक्दा त त्यो नाउँमा त बुद्धिजीवी पनि डुब्यो होला नि, त्यो नाउँमा त सचेत नागरिक पनि डुब्यो होला नि। त्यसैले हामी नेपाल डुब्नु पूर्व आह्वान गर्न चाहन्छौँ, तमाम विदेशमा छरिएर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हरेक राजनीतिक पार्टीमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो पार्टीभित्र गल्ती भएको भनेर लागिराखेको छ तपाईँहरूलाई, यो देशका हरेक सचेत मनहरू, यो देशका हरेक राष्ट्रवादी मनहरूलाई यी जनताको एउटा उभारले, जनसागरले सत्तामा पुगेकाहरूलाई एउटा क्रान्ति देशले मागिरहेको छ। यही एनसेल फिर्ता गर लगायतको आह्वानमा अमरेश सिंहको यो आवाजमा आवाज थप्दै, दुर्गा प्रसाईको आन्दोलनलाई आवाजमा आवाज थप्दै, हरेक आन्दोलित मनहरूको आवाजलाई आवाज थप्दै देशमा परिवर्तनको, एउटा परिवर्तनको पक्षमा नेपाली जनतालाई उभिन जरुरी छ। सबैलाई म आह्वान गर्दछु र हाम्रो नेपाल बचाउँ अभियानले आमन्त्रण गर्नुभयो, म हार्दिक आभार गर्दै मिडियाकर्मी साथीहरूसँग कृतज्ञता ज्ञापन गर्दै मेरो वाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी सज्जनवृन्द र पत्रकार साथीहरूमा म अधिवक्ता हरिप्रसाद कटेल हुँ र मेरो तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो आयोजक कमिटीलाई मलाई मेरा धारणाहरू यो भ्रष्टाचारको सम्बन्धमा राख्न दिनुभएकोमा म आयोजक कमिटी र यो आयोजक अभियानप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। म लामो समय बोल्दिनँ। योभन्दा अगाडिका वक्ताहरूले, श्रद्धेय वक्ताहरूले बोलेका कुराहरूलाई मैले मनन गरेँ र केही कुराहरू स्मरणमा पनि लिएँ मैले। यो विषयवस्तु भ्रष्टाचार भएको कारणले गर्दाखेरि सकेसम्म यो विषयवस्तुलाई विषयान्तर गरेर म अन्य विषयवस्तुमा प्रवेश नगर्ने बाचा पनि गर्दछु। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति, अराजकता, असभ्यता, देशद्रोही हरकतहरू, देशद्रोही गतिविधिहरू हामीले जे जति देखिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भनेदेखि यो नेपालीले एकपटक भोग्नै पर्ने थियो। यो नियति नेपालीहरूले भोग्नै पर्ने थियो र त्यो नियति हामी नेपालीहरू सबैको कर्मको फल हामी भोग्दैछौँ जस्तो लाग्छ। मैले यो मेरो नितान्त व्यक्तिगत विचार भएको कारणले मेरा विचारसँग कोही असहमत हुन सक्नुहुन्छ र ती असहमत हुने आदरणीय साथीहरूलाई, आदरणीय विद्वान विदुषीहरूलाई पनि म सम्मान नै प्रकट गर्दछु। यो नियति नेपालीहरूले किन भोग्नु पर्थ्यो भन्दाखेरि राजा महेन्द्रलाई भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाललाई नै भारतमा गाभ्ने प्रस्ताव राख्दाखेरि बहुत कूटनैतिक तरिकाबाट राजा महेन्द्रले तपाईँको यो सम्माननीय प्रधानमन्त्री नेहरूज्यू, तपाईँको यो प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु, तर म पनि सानै भए पनि त्यो देशको राजा हुँ, नरेश हुँ, मेरो पनि एउटा प्रस्तावलाई तपाईँले स्वीकार गर्नुपर्छ, त्यसो गर्दाखेरि बराबर हुन्छ। त्यो मेरो प्रस्ताव चाहिँ के हो भन्दाखेरि तपाईँले राखेको नेपाललाई भारतमा मर्ज गर्ने, गाभ्ने प्रस्ताव मेरो तर्फबाट मैले स्वीकार गरेँ। अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नुभएको थियो।
भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लर्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको निर्देशन, डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ थिएँ, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरबा सुब्बाको तलुवा चाट्ने प्रचण्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा, अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडास्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीलाई नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए, ती राजाहरूका शालिग तोड्यौँ, फोड्यौँ कि जसले यो देशको रक्षाको लागि धेरै बलिदान गरे, धेरै चातुर्यता प्रकट गरे, धेरै त्याग गरे, तर तिनलाई हामीले अग्रगामी देख्न सकेनौँ। त्यो अर्थमा नेपालीहरूले यो नियति भोग्नै पर्थ्यो, हामी त्यो नियति भोगिरहेका छौँ। अब यहाँ भ्रष्टाचारको सन्दर्भमा यो धेरै बोलिरहनु पर्दैन। पत्रकार मित्रहरूलाई त भ्रष्टाचारको बारेमा हामीलाई भन्दा बढी तथ्य, तथ्याङ्क, सूचाङ्क डिजिटल्ली उहाँहरूले हेर्नुभएको छ। अब यो हामी त 40-50 जना यहाँ उपस्थित छौँ अभियान अन्तर्गतबाट र अन्य अभियान अन्तर्गतबाट पनि हामी आएका छौँ र स्वतन्त्र व्यक्तित्वहरू हामी यहाँ छौँ। हामीलाई पनि यो भ्रष्टाचारको बारेमा अथाह कुराहरू थाहा छ, अथाह तथ्याङ्कहरू हामीसँग छन्, सबै बेहोराहरू हामीले जानेका छौँ, बुझेका छौँ। त्यसैले यसको बारेमा हामीले लामो भन्नु परेन। भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारमा लिप्त भएका तीनवटा राजनैतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादी, यी तीनवटा राजनीतिक दलका कार्यकर्ताहरूले, अब भन्ने चाहिँ कार्यकर्ता भन्छ, म चाहिँ दास भन्छु, दासहरूले प्रतिकार गर्ने सामाजिक सञ्जाल र यस्तै कार्यक्रमहरूमा प्रतिकार गर्ने एउटा शब्द छ, प्रमाण देखा भन्ने शब्द छ। उहाँहरूले भन्ने गरेको यहाँ केपी ओलीले भ्रष्टाचार गरे, यहाँ शेरबहादुर देउवाले भ्रष्टाचार गरे, यहाँ आर्जुले भ्रष्टाचार गरिन् भनेर भन्दाखेरि उहाँहरूले प्रतिकार गर्ने, हामीलाई प्रतिकार गर्ने एउटा शब्दावली, एउटा भाष्य तयार गर्नुभएको छ। त्यो भाष्य भनेको के हो भन्दाखेरि प्रमाण कहाँ छ भन्ने हो।
मैले एक दुई ठाउँ चाहिँ के भन्ने गरेको छु भन्दाखेरि मेरो उमेर पनि पुग्छ, मेरो योग्यता पनि पुग्छ, तिमीहरूका दलका दासहरूलाई अख्तियारको प्रमुख बनाउनु भन्दा मलाई धेरै पर्दैन, 3 महिना मात्र अख्तियारको प्रमुख बनाएर देखाइदेऊ। यो देशमा बिक्री नहुने मान्छेहरू पनि छन्। अनि त्यस पछाडि तिम्रो प्रचण्डले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, आर्जुले भ्रष्टाचार गरेको हो कि होइन रहेछ, खड्गप्रसाद ओली वा तिनका पछाडि लागेका अन्यले भ्रष्टाचार गरेका हुन् कि होइन रहेछन्, म 3 महिना मात्रै बनाइदेऊ मलाई अख्तियारको प्रमुख, म त्यस पछाडि देखाइदिन्छु। एक अर्को यो चाहिँ धेरैजनाले हाम्रा विद्वान साथीहरूले पनि काहीँ कतै भनेको सुनिँदैन, ल भ्रष्टाचार भएको छैन, तर उहाँहरू तिनैवटा राजनीतिक दलका नेताहरूले भ्रष्टाचारलाई मुख्य इस्यु बनाउनुहुन्छ। कुन बेला भन्दा चुनावको समयमा नेपालमा भ्रष्टाचार छ र म सरकारमा गइसकेपछि भ्रष्टाचारको नियन्त्रण गर्छु भन्ने उहाँहरूको चुनावी घोषणा, चुनावी नारा रहन्छ। अनि उहाँहरू सरकारमा आइसके पछाडि खरदार सुब्बाका 150 खाएका खरदार सुब्बाहरूलाई समाउनुहुन्छ, आफ्ना दलका नेताहरूले र आफूले गरेका भ्रष्टाचारहरूलाई अघि नै आदरणीय रिता दिदीले भनिसक्नु भएको छ, सबै छोप्नको लागि, ढाकछोप गर्नको लागि। तर त्यो छोपेको अहिले डोकाले छोपिसक्यो, डोकामा प्वाल हुन्छ, थुन्सेले समेत छोपेको थियो भनेदेखि देखिँदैन थियो होला, डोकाले छोप्न थाल्नुभयो, त्यो सर्वत्र देखिन थाल्यो। त्यसैले अर्को कुरा के हो भन्दाखेरि भ्रष्टाचारको सम्बन्धमा हिजो अस्ति भर्खर मात्र योभन्दा अगाडि निवृत्तिभरण पाएका उपराष्ट्रपति नन्दकिशोर पुनको अहिले तपाईँहरू पत्रकारलाई चाहिँ यो धेरैलाई थाहा होला, आदरणीय उपस्थित सज्जनवृन्दलाई म एउटा के अनुरोध गरौँ भने उहाँको एकजना यो घर जग्गा सम्बन्धी काम गर्ने व्यक्तिले मलाई सुनाउनु भयो, मैले देखेको छु र तिनको घर जग्गा अहिले कसैले खरिद बिक्री गर्न चाह्यो भनेदेखि 38 करोड रुपियाँ दिने मान्छे आएको छन् सर भनेर भन्नु। 7वटा बस परिवर्तन गरेर आएको। त्यो के रहेछ भन्दा एउटै बसमा आउँदाखेरि भाडा तिर्नु पर्यो, त्यस पछाडि रोल्पाबाट अलि तल झर्ने, त्यस पछाडि अलि ओरतिर आउने, अलि ओरतिर आउने, 7 ठाउँ उत्रिँदै उत्रिँदै भाडा नतिरिकन काठमाडौँ आइपुगेको कहानी तिनले आफ्नो जीवनीमा आफैले लेखेका छन्। तिनको अटोबायोग्राफी मैले हेरेको थिएँ, पढेको थिएँ। त्यो रोल्पाबाट काठमाडौँ आइपुग्दा 7वटा गाडी, 7वटा बस प्रयोग गरेर आउनुपर्ने अवस्थाको, अर्थात् एक छाक भात आफ्नो खल्तीबाट पैसा निकालेर खान नसक्ने व्यक्तिको अहिले 15 वर्षको समयमा 38 करोडको सम्पत्ति भएछ। त्यो सम्पत्ति भ्रष्टाचार नगरेको भएदेखि, अर्थात् स्रोत नखुल्ने सम्पत्ति, के अरे स्रोत नखुल्ने आधारबाट त्यो सम्पत्ति प्राप्त नगरेको भएदेखि त्यो सम्पत्ति कहाँबाट आयो उहाँले देखाइदिए हुन्छ। अग्निप्रसाद सापकोटाको मैले देखेको छु, यो पेप्सी प्लानिङमा करिब करिब 1.5-2 रोपनी जग्गामा घर छ र उहाँको त्यो पुर्ख्यौली घरमा समेत गएर म बसेको छु, मलाई थाहा छ। कुबिन्डे भन्ने ठाउँमा सिन्धुपाल्चोकमा उहाँको जम्मा सिरिखुरी बेच्यो भनेदेखि धेरै आयो भनेदेखि 50 लाख रुपियाँ होला। अहिले त्यहाँ उहाँको हौवा फिजाएको 31 करोड रुपियाँ स्विस ब्याङ्कमा राखिएको छ, जम्मा गरिएको छ, खोइ त अहिले ल्याएको। अनि सुनका चम्चा कतिवटा निकाले दरबारबाट, दारा नङ्ग्रा राजाका निकालेर फालिदिइसके पछाडि अनि त्यो सुनको पलङ कहाँ लगे भने हामीले अघि मैले नियतिको कुरा गर्दै थिएँ, हामीले यस्ता भ्रममा परेर यो भ्रम फिजाएको आधारमा तिनलाई प्रजातन्त्रवादी ठानेर त्यस बेला हामीले बुझ्नु पर्थ्यो, हामीले बुझेनौँ। त्यो अर्थमा मैले भनेको कि नियति भोग्नु पर्थ्यो नेपाली जनताहरूले, एउटा निश्चित समयसम्म यो नियति भोग्नै पर्छ। त्यस बेलासम्म मलाई त लाग्छ यो सुध्रिनेवाला छैन। अहिले रिता दिदीले बहुत धेरै आक्रोश व्यक्त गर्नुभयो, आक्रोश स्वाभाविक थियो कि उहाँले रवि लामिछाने र अहिलेको अमरेश कुमार सिंह, मलाई एउटा यो एनसेलको प्रसङ्गमा हामीले हाम्रो आदरणीय एसके तिमिल सिन्हा सर यहीँ हुनुहुन्छ, भदौमा नै यो एनसेल भाग्दैछ खरबौँ रकम लिएर नेपालबाट भनेर हाम्रै अभियान खोजी सत्य र न्यायको अभियानले यही ठाउँमा यही स्थानमा आएर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। अहिले आएर खरबौँ रकम लिएर एनसेल भाग्दै गरेको कुरा त पुष्टि भयो। अब डाक्टर अमरेश कुमार सिंहले संसदमा उठाएको कुरा जायज छ, उचित छ, तर थप म के भन्न चाहन्छु भने डाक्टर साहबले संसदमा उठाएको कुराभन्दा अगाडि नै हामीले यो विषयवस्तु उठाएका थियौँ। एउटा अर्को कुरा डाक्टर साहबले अहिले उठाएको विषयवस्तु करछलीको विषयवस्तु हो। डाक्टर सुरेन्द्र केसीले के अरे सुरेन्द्र भण्डारीले अलरेडी यो करछली सम्बन्धी मुद्दा अदालतमा दायर गर्नुभएको छ र त्यो करछली सम्बन्धी दायर भएको मुद्दाको रोहबाट, विचाराधीन रहेको त्यो मुद्दाको रोहबाट दुईटै कुरा हुन्छ। एउटा कुरा उहाँले कर फर्स्योट नगरिकन एनसेल आजियाटा कम्पनीले कर फर्स्योट नगरिकन नेपाल सरहद छोड्न सक्दैन, एक।
अर्को कुरा, यदि खरिद बिक्री हुन आँटेको कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो सेयर खरिद बिक्री हुन आँटेको हो भने त्यही मुद्दाको रोहबाट अदालतले पनि रोक्का गर्नुपर्छ। अमरेश कुमार सिंह त्यहाँ कराइरहनु पर्ने आवश्यकता चाहिँ छैन। मैले उहाँले नबुझेको हो कि भन्ने सन्दर्भमा मात्रै भनेको, उहाँलाई अन्यथा भन्न खोजेको होइन। तर विषयवस्तु के हो भन्नुहुन्छ भनेदेखि एनसेल आजियाटाले, म आफै सुरुमा कन्फ्युज थिएँ, एनसेल आजियाटा कम्पनीले त्यो कर नतिरेको त्यो 57 करोड रुपियाँ के अरे अरब रुपियाँ नतिरेको कुरा त त्यो नोमिनल विषयवस्तु हो। तपाईँहरूले हेर्नु भएको छ कि छैन? एनसेलले 3 पटक स्टेटमेन्ट, आजियाटा कम्पनीले 3 पटक स्टेटमेन्ट निकालिसक्यो। यदि मैले मेरो सेयर खरिद बिक्री गरेर नेपाल सरह छोड्दै गर्दा नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर राजस्व केही बुझाउनु पर्ने बाँकी भए इमान्दारीपूर्वक बुझाउँछु भनेर भनिसक्यो उसले। उसलाई त्यो प्रब्लम होइन। तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? कर तिर्ने कुरा उसलाई प्रब्लम होइन। भनेको के हो भन्दा हामीले हात्ती मारेको कसुरको विषय उठान गरेका थियौँ, अहिले संसदमा उठ्दै गरेको विषय चाहिँ मुसो मारेको कसुरको विषय हो। कर छली 57 अरबको कुरा यहाँ प्रब्लम होइन त्यो, तपाईँहरू मान्नुहोस् यो कुरा। किन भन्दा अहिले गएर त्यो मुद्दाको रोहबाट निवेदन हाल्नुहोस्, भोलिपल्ट रोक्का हुन्छ सेयर खरिद बिक्री। त्यो प्रचण्ड हिजो त्यो संसदीय समितिमा जुन कुर्लिरहनु भएको थियो त्यो कुर्लिनु पर्ने आवश्यकता छैन, कुनै एकजना सांसद कराउनु पर्ने आवश्यकता छैन। समस्या त्यसो भए के हो त भन्दाखेरि एनसेल आजियाटा नाम गरेको कम्पनी दर्तै छैन अहिलेसम्म। तपाईँहरूलाई आश्चर्य लाग्ला, एनसेल आजियाटा नाम गरेको कम्पनी दर्तै छैन। दर्ता नभएको फर्म इन्टरप्राइजेस र कम्पनी करको दायरामा छ। को अनुमति एउटा मात्रै हो, त्यो भनेको हेल्लोको अनुमति हो। त्यो हेल्लो भनेको डायलिङ एन्ड रिसिभिङ मात्र अनुमति हो। तर उसले के के सञ्चालन गर्छ त्यसको हामीले त्यो रकम कति भुक्तानी गर्नु पर्दो रहेछ त्यो पनि पत्ता लगायौँ। उसले सञ्चालन गर्ने भनेको, म त्यस पछाडि हिजो संसदीय समितिमा प्रचण्डले बोलेको, त्यस पछाडि हाँस्दै ती दासहरूले, सांसद पदका दासहरूले ताली बजाएको प्रसङ्ग पनि म तपाईँहरूलाई भनिदिउँला। त्यहाँ त्यति झुटमुट कुरा बोल्दाखेरि न अध्ययन छ, न तथ्याङ्क छ, न सूचाङ्क छ, न डिजिटल्ली केही अध्ययन गरेको छ। त्यस्ता मान्छेहरूलाई हामीले सांसद बनाएर जिताएर काङ्ग्रेसका दासहरूलाई, खड्गप्रसाद ओलीका दासहरूलाई अनि त्यसपछि प्रचण्डका दासहरूलाई पठाएपछि नेपाली नागरिकले नियति भोग्नु पर्दैन। अनि यो कुरा यो चुनावमा मात्र हामीले नियति भोगेको हो र योभन्दा अगाडि थाहा थिएन। अनि हामी कहिले चेतना पलाउँछ हाम्रो, अनि हामी कहिले चेत्छौँ? त्यो एनसेलकै प्रसङ्गमा म भन्दै थिएँ कि उसले इन्टरनेट जुन प्रत्येक अहिले हामीले बोकेको मोबाइलमा हेर्नु होला, धेरैले हामीले त्यो प्रयोग गर्छौँ, इन्टरनेट सेवा सञ्चालन गर्छ। त्यो इन्टरनेटलाई आइएसपी इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्दो रहेछ त्यो टेक्निकल ल्याङ्ग्वेजमा, यो टेलिकम्युनिकेसनसँग सम्बन्धित टेक्निकल ल्याङ्ग्वेजमा। त्यो आइएसपी दर्तै छैन, दर्ता गर्दाखेरि मात्र 12-15 अरब रुपियाँ तिर्नुपर्छ, करोड होइन, त्यो दर्तै छैन, त्यहाँ कर छली भयो। एक, दुई, नवीकरण गर्दाखेरि दर्ता गर्दा लाग्ने शुल्क आदि भन्ने कानुनी व्यवस्था छ। त्यो भनेको ल 12 रहेछ भने 6 अरब रुपियाँ प्रत्येक वर्ष नवीकरणमा लाग्थ्यो। त्यो नवीकरण बापतको शुल्क तिरेन, 25 इन्टु 6 गर्नुहोस्, 6 अरब गर्नुहोस्, कति खायो। अब त्यो एनएसपी के अरे आइएसपी दर्ता नभएको कारणले गर्दा त्यो करको दायरामा गएन। उसले करको दायरामा नगइसके पछाडि लाभ कर तिर्नु परेन। प्रत्येक 4-4 महिनामा चौमासिक रूपमा भुक्तानी गर्नुपर्ने लाभ कर अर्थात् मासिक के छ what ever, त्यसमा म कन्फ्युज छु। त्यो करको दायरामा नगइसकेपछि उसले कर भुक्तानी गरेन। मैले एउटा उदाहरण तपाईँलाई भन्ने, आइएसपी दर्ता छैन, त्यस्तै एनएसपी भन्ने अर्को सर्भिस रहेछ, त्यो पनि दर्ता छैन। र डाटा सेन्टर भन्ने यो पत्रकारहरू धेरैलाई चाहिँ मैले भनेको छु, डाटा सेन्टर भन्ने त्यो पनि दर्ता छैन। अब अहिले मैले बोलेको कुरा यो प्रमाणिक हो कि होइन त भन्दा यो प्रमाणिक यसरी हो। हामीले यो बेहोरा थाहा पाइसके पछाडि उद्योग विभागको लागि अनुमति लिएको छ, त्यसको हामीलाई सूचना देऊ भनेर हामीले निवेदन दियौँ, हत्तपत्त दिएन, धेरै गाह्रो मानो र धाउँदा धाउँदा अन्तिममा हामीलाई दिएको सूचना अन्तर्गत अनुसार उसले के भनेर लेख्यो भन्दा मैले यस कार्यालयबाट त्यहाँ तपाईँले दिएको निवेदनको हामीले उत्तर दिँदाखेरि यहाँको कार्यालयबाट यो उद्योग विभागबाट एनसेल आजियाटा नाम गरेको कम्पनीलाई दिएको अनुमति भनेको मात्र जीएसएम सेलुलर मोबाइल हो भन्यौँ। अनि जीएसएम सेलुलर मोबाइलको अर्थ के हो भनेर भन्दाखेरि हेल्लो गर्ने मात्र हो, त्योभन्दा अरू होइन, दिएको छैन भन्यो। अनि यो कसरी सञ्चालन गरेको छ फेरि हामीले निवेदन दियौँ। त्यस पछाडि हाकिम भाग्न थालेको, हामी 9 पटक त्यो कार्यालयमा गयौँ, 2 पटक हाकिमले भेट दिएनन्, हुँदाहुँदै भित्र हामीले त्यो चाहिँ समातेको थियो।
नेपाल बचाउ अभियान आजको कार्यक्रमका आयोजकका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्य साथीहरू, यसका संरक्षक, यस नेपाल बचाउ अभियानका संरक्षक नेपाल काठमाडौँ नगरपालिकाका पूर्व मेयर हरिबोल भट्टराईज्यू, शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, आज उपस्थित अरू दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आजको कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा आजको यस कार्यक्रमको आयोजक संस्थाका अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। आज मुलुकमा समस्यै समस्या छन्। आज भ्रष्टाचार एकातिर समस्या छ, अर्कोतिर अपराधीहरू छोडिन्छन्, दण्डहीनता अर्को समस्या छ, अनि सरकारका यी संयन्त्रहरू काम गर्दैनन्, अर्कोतिर समस्या छ। यो संस्थाको अध्यक्षले भनिसक्नुभयो आज गाउँ रित्तिँदैछन्, नेपाल रित्तिँदैछ। अब त हुँदा हुँदा कुनै मानिस नेपाली मर्यो भने अन्त्येष्टि गर्नको लागि पनि सरकारले अनुदान दिनुपर्ने अवस्था भयो। अब दसैँ आउँछ, आमा बाबुले छोराछोरीलाई ढोकामा टिका लगाइदिनु पर्ने, दिदीबहिनीले भाइ दाजुभाइलाई ढोकामा टिका लगाइदिनु पर्ने, अनि विदेशमा मानिस जान्छन् त्यसै गरी उद्धार गर्नुपर्ने। अनि यस्तो यो काली लाग्दो यो बेरोजगारीको अवस्था, यो गरिबीको अवस्था, यो भ्रष्टाचार कुशासनको अवस्था, यो दण्डहीनताको अवस्था किन आयो आज? भ्रष्टाचार थियो, पहिला पनि थियो, नेपालमा पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। पञ्चायतकालमा होइन, नेपाल एकीकरण गरेको समयमा पनि भ्रष्टाचार हुन्थ्यो। त्यसैले त नेपाल एकीकरणकर्ता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन्। भ्रष्टाचार त त्यति बेला पनि हुन्थ्यो। त्यो घुस लिनु र दिनु भनेको भ्रष्टाचार हो। त्यति मात्रै होइन, 2500 वर्ष अगाडि एरिस्टोटल जो पोलिटिकल साइन्सका फादर भनेर भनिन्छ, उहाँले पनि त्यति बेला पनि आफ्नो किताबमा भ्रष्टाचारको कुरा उल्लेख गर्नुभएको छ। भ्रष्टाचार आदिकालदेखि थियो, धेरै पहिलादेखि थियो। तर अहिले के भएको छ? अहिले हामी हेर्ने हो भने यो 30-34 वर्षको अवधिमा हेर्ने भने लाउडा प्रकरण सुन्छौँ हामीले, अनि लाउड बढी सुन्छौँ, न्यारो बढी सुन्छौँ, ललिता निवास सुन्छौँ, अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्जको सुन्छौँ, सर्दु जलधार धार क्षेत्रको सुन्छौँ, अनि त्यसपछि सुन प्रकरण सुन्छौँ। हुँदा हुँदा देशका मन्त्रीहरू संलग्न भएर नेपाली नागरिकलाई अनागरिक बनाएर, नक्कली शरणार्थी बनाएर विदेशमा पठाएर बेचेर पैसा खाने पनि सुन्छौँ। अनि हुँदा हुँदा अहिले त यो एनसेल प्रकरणमा पहिला 60 अरब जति भ्रष्टाचार भयो भन्ने सुनिएको थियो। अब त अहिले नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार नेपालको इतिहासमा खरबको भ्रष्टाचार भयो, खरबको भ्रष्टाचार भयो। अब यस संस्थाको अध्यक्षले भन्नुभयो यो भ्रष्टाचार नियन्त्रण किन हुँदैन, यो भ्रष्टाचार हुनुको कारण के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। हाम्रो संविधान, हाम्रो नेपालको संविधान जुन 2072 सालमा बनेको छ, यो संविधानमा समस्या छ, यो संविधानमा समस्या छ। संविधानको धारा 76 मा समस्या छ, संविधानको धारा 84 मा समस्या छ, संविधानको धारा 153 मा समस्या छ, संविधानको धारा 284 मा समस्या छ। त संविधानको धारा 76 ले यो मुलुकमा सरकार बनाउनको लागि बहुमत ल्याउनुपर्छ। प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत नल्याइकन सरकार बन्दैन। तर प्रतिनिधि सभाको गठन हुन्छ धारा 84 बमोजिम। त्यो 84 बमोजिम प्रतिनिधि सभाको गठन हुँदा कहिल्यै पनि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। यो कुरा मैले पटक पटक भनेको छु, अहिले विस्तारमा चर्चा नगरौँ। अब बहुमत कुनै पार्टीको नआएपछि अहिले 6वटा 7वटा पार्टी मिलेर सरकार बनेको छ। अब भविष्यमा अझै 10वटा पार्टी मिलेर सरकार बन्नुपर्ने अवस्थामा पुग्छ यो मुलुक। जब अब त्यो अनि सरकार छिटो छिटो परिवर्तन हुन्छ। अब सरकार छिटो छिटो परिवर्तन हुन्छ भने त्यसको भ्रष्टाचारमा के इम्प्याक्ट छ त, के असर पर्छ त भन्दा जब सरकार छिटो छिटो परिवर्तन हुन्छ भने त्यो सरकार भ्रष्ट हुन्छ। यो पोलिटिकल थ्योरी हो, संसारभरिबाट प्रमाणित भएको कुरा हो यो। त्यसकारण यो सरकार छिटो छिटो परिवर्तन हुन्छ। अब यो 30-34 वर्षको अवधिमा झन्डै 30वटा सरकार बनेछन् यो मुलुकमा। अब अर्कोचोटि आउनु पर्यो, यो यसपटक थोरै समय शासन गर्न पाइन्छ, फेरि अर्कोचोटि आउनको लागि फेरि चुनाव जित्नको लागि पैसा चाहिन्छ। त्यो पैसाको जोहो गर्ने हुन्। त्यो पैसाको जोहो माननीय मन्त्रीहरूले पनि, प्रधानमन्त्रीले पनि, माननीयहरूले पनि पैसाको जोहो गर्ने हुन्। यो देशको विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, न्याय व्यवस्था स्थापना गर्नको लागि यो देशका राजनीतिक दलहरूले काम गर्दैनन्। उनीहरू काम गर्छन् भने केवल भ्रष्टाचार गर्नको लागि गर्छन्। अब फेरि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ त मन्त्रीहरूले, प्रधानमन्त्रीले, माननीयहरूले अरू निकायहरूमा भ्रष्टाचार गर्छन्, त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले किन कारवाही गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अनि राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। सीआईबी छ, त्यो सीआईबीले किन काम गर्दैन? नेपाल प्रहरी छ, त्यसले किन काम गर्दैन? राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अनि न्यायालय छ नि त, भ्रष्टाचार गरेको हो कि होइन भनेर प्रगेल्ने, त्यो न्यायालयले भ्रष्टाचार गर्नेहरूलाई दण्डित किन गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाउँ, मूल रूपमा भ्रष्टाचार उप कारवाही गर्ने त्यसको काम हो। त मैले अघि यहाँहरूलाई उल्लेख गरेँ नि, संविधानको धारा 284 मा समस्या छ भनेर। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू कसरी नियुक्ति हुन्छन्? त्यो नियुक्तिमा संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छन्, विपक्षी दलको नेता हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष हुन्छन्, अदालतको प्रधान न्यायाधीश हुन्छन्। यी 5 जना 6 जना मानिसहरूको सहमतिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख र अरू पदाधिकारीहरू नियुक्ति हुन्छन्। त्यो सबै सहमतिमा नियुक्ति भएको हुन्छ। अख्तियारको प्रमुख तपाईँको मान्छे हो भने अर्को पदाधिकारी अर्को नेताको मान्छे, अनि अर्को पदाधिकारी अर्को नेताको मान्छे, त्यसरी भागबन्डामा अख्तियारका पदाधिकारी नियुक्ति हुन्छन्। एकातिर सरकार अस्थिर हुन्छ, त्यहाँ भ्रष्टाचार गर्छ, अनि अख्तियारमा मान्छे कसलाई पठाइन्छ? उनीहरूले गरेको भ्रष्टाचारको संरक्षण गर्नको लागि त्यहाँ मान्छे पठाइन्छ। त्यो भ्रष्टाचार उप कारवाही गर्नको लागि होइन। कारवाही के भयो आइरहेको छ। अब त्यो कारवाही गर्नको लागि त्यहाँनिर प्रमुख आयुक्त र आयुक्तहरू नियुक्ति गर्दैनन्, त्यो संरक्षण गर्नको लागि नियुक्ति गरिन्छ। अनि त्यसपछि अब फेरि ल अनि केही मुद्दाहरू चलाइएला, मुख्यत सबै त छिचोलेर अपराधीहरू कहाँ अपराध भएको छ, कहाँ भ्रष्टाचार भएको छ भन्ने बेला विषयमा छिचोलेर कारवाही नै गरिँदैन। केहीलाई गरियो भने फेरि त्यसको प्रोटेक्सन अदालतबाट हुन्छ, न्यायाधीशहरूबाट हुन्छ। कारण के हुन्छ, किन न्यायाधीशहरूले त्यसको प्रोटेक्सन गर्छन् भन्ने बुझ्नको लागि संविधानको धारा 153 मा जानुपर्छ। त्यहाँ न्याय परिषदको गठन सम्बन्धी व्यवस्था छ। न्याय परिषदको गठन, न्याय परिषदमा 5 जना सदस्य हुन्छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सिनियर न्यायाधीश, त्यसपछि कानुन मन्त्री, नेपाल बार एसोसिएसनको प्रतिनिधि र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको एकजना कानुनविद त्यहाँनिर सदस्य हुने प्रचलन हुन्छ।
अनवरत रूपमा गएको 15-16 वर्षदेखि उहाँ लगातार रूपमा यो अभियानमा सक्रिय हुनुहुन्छ। 22वटा कृति प्रकाशित गरिसक्नु भएको छ र 25वटा कृतिहरू प्रकाशोन्मुख छन्। मातृदासले कानुन, राजनीति शास्त्र, नेपाली साहित्य र शास्त्रीय सङ्गीतको साधक र आराधकका रूपमा आफ्नो परिचय बनाउनु भएको छ र विगत 15 वर्षदेखि मैले भने झैँ उहाँ आन्दोलनमा, अभियानमा सक्रिय हुनुहुन्छ। र अर्को एउटा लुकेको कुरा अहिलेसम्म उहाँसँग पटक पटक संवाद गर्दाखेरि पनि हामीले त्यो कुरा थाहा पाएनौँ र आज मात्रै मैले थाहा पाएको छु। उहाँले संसारमा विश्वयुद्ध किन हुन्छ, विश्वमा विश्वयुद्ध किन हुन्छ भन्ने विषयमा स्नातकोत्तर गर्नुभएको छ र आजको सुरुवाती प्रश्न पनि म उहाँलाई यो नै राख्नेछु। र उहाँले अमरज्योति, निर्झर न्यायभाव, गङ्गा, कानुन जस्ता महत्त्वपूर्ण पत्रिकाहरूको सम्पादन समेत गर्नुभएको छ र प्रधान सम्पादकको भूमिका पनि निभाउनु भएको छ। कामना, घटना र विचार, युग संवाद लगायतका पत्रिकाहरूमा उहाँका लेख रचनाहरू निरन्तर रूपमा आएका थिए र आज पर्यन्त पनि उहाँको आइरहेको छ। भाषा बचाउनका लागि निरन्तर खट्नुभएका रामेश्वर राउत मातृदास आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी। तपाईँले यो भाषा जस्तो महत्त्वपूर्ण विषयमा बारम्बार सम्झेर मलाई यो चुरो कुरो बहसमा ल्याउनु भएको छ। यस निम्ति म तपाईँप्रति र चुरो कुरो हेरिरहनुभएका सम्पूर्ण महानुभावप्रति हार्दिक नमन गर्दछु।
अब मैले आज पहिलोपटक यसरी डिस्क्लोज गर्दैछु कि रामेश्वर राउत मातृदास भाषा बचाउनका लागि निरन्तर लाग्नु भएको छ, तर उहाँको अर्को पाटो चाहिँ स्नातकोत्तरमा चाहिँ उहाँले विश्वमा विश्वयुद्ध किन हुन्छ भन्ने विषयमा गर्नुभएको छ।
हजुर
तपाईँको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो, अब हुन त अब भाषाको यति विद्वान हुनुहुन्छ, साहित्यमा लाग्नु भएको छ, मैले यो प्रश्न सोधेँ।
हजुर।
विश्वमा विश्वयुद्ध किन हुन्छ भन्ने विषयमा स्नातकोत्तर गर्नुभएको छ।
हजुर।
तपाईँ लडिराख्नु भएको छ भाषा वर्ण अक्षर बचाउँ अभियानमा, यो तारतम्यता मिल्यो?
हजुर हो।
यहाँले त्यो विषयमा स्नातकोत्तर गर्नुभयो, यो विषयमा लडिराख्नु भएको छ, त्यो खास के हो यसको राज?
हजुर,
मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यथार्थमा यो राजनीतिशास्त्र, कानुन, साहित्य र शास्त्रीय सङ्गीत एकअर्कामा अभिन्न रूपमा जोडिएका विषयवस्तुहरू हुन्। तपाईँले भने जस्तै मैले स्नातकोत्तर राजनीतिशास्त्र, त्यसमा पनि विश्वयुद्ध किन हुन्छ र विश्वयुद्ध हुनुपर्नाको कारण के हो, त्यही विषयमा बर्मामा केन्द्रित भएर मैले गरेको हुँ। किनभनेदेखि मेरो हजुरबा पनि दोस्रो विश्वयुद्धका योद्धा हुनुहुन्थ्यो र त्यो बेलामा हजुरबाले मलाई त्यो विश्वयुद्धका, दोस्रो विश्वयुद्धका बर्मामा लडेका धेरै घटना परिघटनाहरू कथाको रूपमा धेरै कुराहरू सुनाउनु भएको थियो। पछि मैले कानुनमा स्नातकोत्तर गरिसकेपछि राजनीतिशास्त्रमा र साहित्यमा पनि गरेँ र विश्वयुद्ध किन हुन्छ भन्ने कुरामा मैले त्यस विषयमा अध्ययन गरेँ। र विश्वयुद्ध किन हुँदो रहेछ भन्नु होला भने जस्तो प्रथम विश्वयुद्ध जापानमा, जापानको हिरोशी र नागासाकीमा लक्षित गरेर अमेरिकाले the फ्याटम्यान र लिटल बोय भन्ने दुईटा बम त्यहाँ प्रहार गरेर पूर्वको मोतीको रूपमा उदयमान भएको, शक्तिको रूपमा उदयमान भएको जापानको अर्थव्यवस्थालाई ध्वस्त बनायो र अमेरिकाले जापानमा प्रभुत्व जमायो। त्यसपछि दोस्रो विश्वयुद्ध बर्मामा केन्द्रित भएर भयो। त्यो किन भयो भन्नु होला भने बर्मा भनेको हिराको खानी र अहिले पनि त्यहाँ कोहिनूर भन्ने चाहिँ सबभन्दा ठुलो, संसारको सबभन्दा ठुलो हिरा बेलायतमा चाहिँ कोहिनूर तपाईँले सुन्दै आउनुभएको छ। त्यो कोहिनूर भन्ने हिरा बर्मामा थियो। त्यो कुरा बेलायतले थाहा पाइसकेपछि अब त्यो हिरालाई कसरी उत्खनन गरेर लाने, उत्तरतिर पूर्वमा जापान, उत्तरतिर चीन, दक्षिणतिर चाहिँ भारत, तिनतिर चाहिँ त्यत्र विशाल राष्ट्रहरू त्यो सिधै उत्खनन गर्न जाँदाखेरिमा बर्मेली सेना र अरू देशका सेनाले समेत आक्रमण गर्ने भएको हुनाले विश्वयुद्धको सञ्जाल रचेर बर्माको ध्यान विश्वयुद्धमा केन्द्रित गरेर त्यहाँको हिरा सारा उत्खनन भएर त्यहाँ लग्यो। त विश्वयुद्ध हुनुपर्नाको मुख्य कारण चाहिँ के भने आर्थिक रूपले कमजोर भएका तर प्राकृतिक रूपले सम्भ्रान्त भएका ती देशहरूको प्राकृतिक स्रोत साधनहरूलाई लुट्नको निम्ति, प्राकृतिक स्रोत साधनमाथि प्रभुत्व जमाउनको निम्ति शक्तिशाली बनाउँदा राष्ट्रहरूले गर्ने सञ्जाल हो र त्यही प्रयोजनको निम्ति विश्वयुद्ध हुन्छ। अहिले अब तेस्रो विश्वयुद्धको सारातिर चाहिँ नि वातावरण विषाक्त भइरहेको छ।
अब यहाँले भने जस्तो रिसोर्सेसको लागि गरिब मुलुकहरूको, अरू आर्थिक रूपले गरिब भएका तर रिसोर्सेसले धनी भएका मुलुकहरू नै एउटा विश्वयुद्धको कारण बन्न सक्छन् भनेर यहाँले भन्नुभयो।
हजुर, धनी भएका अवश्य हो।
बर्माको कारण कोहिनूर भयो।
हो,
अब नेपालले पनि त्यस्तै त्यस्तै हविगत भोगेको जस्तो लाग्छ। आर्थिक रूपमा हामी गरिब जस्तो छौँ, तर प्राकृतिक रिसोर्सेस, प्राकृतिक सम्पदाको हिसाबले हामी विश्वकै अब्बल छौँ।
हजुर, एकदमै हो।
नेपालको अवस्था चाहिँ के देख्नुहुन्छ अहिले? त्यस्तै त्यस्तै सम्भावना नेपालबाट पनि हुने हो कि भन्ने चिन्ता चाहिँ व्यक्त गरेको पाइन्छ। यहाँले त्यही विषयमा स्नातकोत्तर गर्नुभयो हुनाले मैले नेपालको कन्टेक्स्टमा चाहिँ यहाँको विचार के छ जान्न चाहेँ।
हजुर हो। हजुर हजुर, नेपाल तपाईँ एकदम सही कुरा भन्नुभयो उमेशजी। नेपाललाई अहिले गरिब, नेपाल चाहिँ नि तन्नम एउटा माग्नेको कमण्डलुको रूपमा चाहिँ संसारमा चित्रण गरेर नेपाल र नेपालीहरूलाई भिखारीको रूपमा चित्रण गरिएको छ। यथार्थमा यो दिग्भ्रमित कुरा हो, किनभने नेपाल प्राग ऐतिहासिक कालदेखि आज पनि र भोलि पनि नेपाल संसारको सबैभन्दा richest of the rich country हो, देश हो। किन होला हो भन्नु होला भने अहिले यहाँ हिरा, व्हाइट सेतो हिरा, कोबाल्ट, तपाईँको चाहिँ नि यो युरानियम लगायतका प्राकृतिक स्रोत साधनहरूले महिमा मण्डित छ। अहिले पनि मैले अध्ययन गरेँ, यो भाषा अध्ययन गर्ने क्रममा यी विशद कुराहरू अध्ययन गरेँ मैले। संसारमा अमृत जल भण्डार 7वटा मात्रै रहेछन्। ती 7वटा अमृत जल भण्डारमध्ये 4वटा नेपालमा छन्। हेर्नुहोस्, 4वटा नेपालमा छन् र त्यो हामीले अरू प्राकृतिक स्रोत साधनलाई यथावत राखेर ती 4वटा अमृत जल भण्डारबाट पानी मात्रै निर्यात गर्ने हो भने अरबौँ खरबौँ विदेशी मुद्रा नेपालमा आउने रहेछ। र त्यो प्रयोग गर्ने हो भनेदेखि हामी सम्पूर्ण यति 3 करोड नेपालीहरू 6 महिना काम गरेर 6 महिना हामीलाई विश्व भ्रमण गरेर खान सक्ने तागत र क्षमता हामीमा रहेछ।
हजुर।
त त्यसलाई एउटा चाहिँ नि डाइभर्सन गर्नको निम्ति त्यो एउटा महत्त्वपूर्ण स्रोत साधनबाट नेपालीहरूको ध्यानलाई बहिर्गमन गराएर नेपालीहरूलाई यो कुइराको काग बनाउनुको निम्ति अहिले सारा आन्तरिक र बाह्य दुष्प्रयास भइरहेको छ। र यो दुष्प्रयासको एउटा महत्त्वपूर्ण कडी भनेको तपाईँको भाषा हो। किनभने भाषालाई समाप्त पारिसकेपछि मान्छेहरू सत्व र तत्त्वबाट बाहिर जान्छन् र उनीहरू एक किसिमले कुइराको काग बन्छन् र यिनीहरूलाई सहज रूपले जनावरमा परिणत गर्न सजिलो हुन्छ भन्ने अभिप्रायका साथ नेपालका सम्पूर्ण गतिविधिहरू केन्द्रित भइरहेका छन्। र यो कुरा अब हामीले बोध गरेनौँ भनेदेखि हामी कुनै पनि बेलामा मानवीय अस्तित्वबाट, मानवीय सभ्यताबाट, मानवीय संस्कृतिबाट हामीलाई च्युत गर्ने प्रबल सम्भावना देखिन्छ।
अब जस्तो यहाँले अघि भन्नुभयो नि, कोहिनुरका कारण बर्मा र बर्माका कारण विश्वयुद्ध।
हजुर हजुर, हो
नेपाल युरेनियमको धनी देश, अरू अरू पनि यहाँ
हो, गणितको सङ्ख्याले गनेर भनेर नसकिने प्राकृतिक स्रोत।
नसकिने र चारवटा जलभण्डारको देश, अमृत जलभण्डारको देश नेपाल।
हजुर हजुर हजुर।
नेपालमा युरेनियमकै कारण तेस्रो विश्वयुद्ध हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब त्यो अहिले त्यो सम्भावना टरिसकेको छैन।
भने आज पनि युरेनियमका कारण नेपालबाट तेस्रो
युरेनियम मात्रै होइन, युरेनियम लगायतका त्यो त एउटा कारण मात्रै हो, यसमा धेरै तत्त्वहरू छ। अहिले नेपाललाई समाप्त पार्नको निम्ति दुईवटा तत्त्वमाथि एकसाथ विषाक्त आक्रमण भइरहेको छ। एउटा चाहिँ नि भूमि, भूगोल र अर्को भाषा। भूगोललाई त अहिले उजाड बनाउने, अब यो संसारको सबैभन्दा उर्वर भूमिमध्येको नेपाल एउटा हो। नेपालमा जुन तत्त्व छैन संसारका कुनै पनि भागमा छैन। नेपाल एउटा औषधि जन्य पदार्थहरूको कुल र मूल भण्डार हो। यति धेरै चाहिँ हाम्रो औषधिहरू छन्। या अब तपाईँले अब प्राग ऐतिहासिक कालदेखि तपाईँको आध्यात्मिक अध्यात्म विद्या विद्यानाम तत्त्व ज्ञानार्थ दर्शनम, तपाईँले त्यो रामायणमा चाहिँ हनुमान मरणासन्न हुँदाखेरिमा त्यो तत्त्व होइन हनुमानले प्राप्त गरेको ठाउँ हो यो सञ्जीवनी बुटी।
सञ्जीवनी
सञ्जीवनी बुटी जस्ता चाहिँ नि त्यस्ता तत्त्वहरू नेपालमा यो खानी हो, यो भण्डार हो। अब त्यहाँबाट सारा जनताको ध्यानलाई यो चाहिँ नि त्यहाँबाट विस्मृति गराउने, त्यहाँबाट चाहिँ उजाड बनाएर त्यहाँबाट लखेट्ने यो कुरा भइरहेको छ। र अर्को कुरा भाषा, मान्छेलाई भाषा र भाषाका ती अवयवहरूबाट उनीहरूलाई आफ्नो सत्व र तत्त्व बोध गर्नबाट वञ्चित बनाउने प्रयास भइरहेको छ।
भनेपछि नेपालकै कारण तेस्रो विश्वयुद्ध हुन सक्ने खतरा छ,
अब हामी जाग्यौँ भने त्यो सम्भव हुँदैन,
तर सम्भावना छ।
सम्भावना अब हुने नै भयो। किनभने यो यत्रो चाहिँ नि साधन स्रोतले महिमा मण्डित देश भएको हुनाले अब यति यो यसप्रति बाह्य जगतको ध्यान केन्द्रित हुने नै भयो।
अब जस्तो अघि यहाँले भूगोल र भाषाको कुरा गर्नुभयो नि, भूगोलको लागि त विश्वमै त्यो छिमेकीले अथवा ठुलो छिमेकीले भूगोल मिचेका उदाहरणहरू हामी प्रशस्त सुन्छौँ।
हजुर हजुर छौँ।
भाषा चाहिँ नेपालकै भाषामाथि प्रहार हुनुपर्ने कारण चाहिँ के? जस्तो देवनागरी भाषा बचाउनको लागि अथवा 64 बडा अक्षर बचाउनको लागि यहाँ लागिराख्नु भएको छ।
हजुर
त्योभन्दा अगाडि श्रीजङ्गा लिपि पनि ध्वस्तै पारे, रञ्जना लिपि पनि ध्वस्तै पारे, यहाँले पटक पटकको अन्तर्वार्तामा भन्दै आउनु भएको छ।
हजुर।
नेपाली भाषामै आक्रमण हुनुको कारण चाहिँ के रहेछ, यसको तात्पर्य के रहेछ?
आहा, कति राम्रो प्रश्न तपाईँले सोध्नुभयो। हेर्नुहोस् उमेशजी, अब भूगोल कुनै पनि राष्ट्रले आफ्नो शक्तिको प्रदर्शन गरेर कब्जा गर्यो भने पनि त्यो कुनै पनि बेला फर्काएर ल्याउन सकिन्छ। भूगोललाई मान्छेले कतै लगेर गोप्य रूपमा त्यसको चाहिँ अस्तित्व र महत्त्व मास्न मेट्न सक्दैन। जस्तो अहिले नेपालको पहिलाको भएको भूगोलमध्येको 3 खण्डको 2 खण्डभन्दा बढी भूगोल त मिचेर लैसकेको छ। यद्यपि नेपाल सृष्टिको शिर हो, त अहिले भाषैमाथि किन आक्रमण भएको छ तपाईँले भन्नुभयो। अहिले नेपाली भाषा केवल नेपाली भाषा मात्र नभएर यो वेदको भाषा हो, यो उपनिषदको भाषा हो, यो गीताको भाषा हो, यो रामायणको भाषा हो, यो महाभारतको भाषा हो। हेर्नुहोस्, संसारमा ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना, सम्पूर्ण कुराको केन्द्रीय थलोको रूपमा रहेको वेद हो। र वेदलाई मुखर गर्ने भाषा भनेको देवनागरी लिपिमा आधारित 64 वर्णाक्षर सहितको यो हाम्रो भाषा हो। अब यो भाषा किन यति विधि छ तपाईँले भन्नुहोला, यो संसारको भाषाहरूमध्येको पनि भाषा किन हो भन्नुहोला भने देवनागरी लिपिमा आधारित भएका 64 वर्णाक्षरहरू भनेका ध्वनि विज्ञानमा आधारित भाषा छ। प्राण, अपान, व्यान, उदान र समान 5वटा वायु र यसलाई 49वटा मरुद्गण, यो भाषाको र सम्पूर्ण शक्तिको केन्द्रबिन्दु नै त्यही हो। किन तन्त्र, मन्त्र र यन्त्र, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, यो सबै कुराको शक्तिको केन्द्र भनेको नेपाल हो। र नेपाल सम्पूर्ण रूपले ज्ञानको भण्डार हो। तपाईँले प्रश्न गर्नुहोला कसरी हो? अब यो हेर्नुहोस्, त्यो नभइदिएको भएदेखि 88,000 ऋषिमुनिहरूले यही भूमिलाई रोज्नुभयो। यो विश्वका संसारका वैदिक सनातन हिन्दू धर्मको केन्द्रीय थलो हो यो, र देवाधिदेव भगवान शिवको वासस्थल यही हो। र त्रिपिटक जस्तो बुद्ध दर्शन प्रादुर्भाव भएको भूमि यही हो। र यसको तुलनामा अरू टाइनी पार्ट्स अफ एलिमेन्ट्स मात्रै हुन्। त्यसो भएको हुँदा यो सत्व र यो शक्तिलाई नष्ट गर्नुको निम्ति अहिले यो सारा कुराहरू भइरहेको छ र यो सम्भव हुँदैन।
अब नि जस्तो न्याय कानुनका शताब्दी पुरुष भनेर पनि चिन्छौँ हामी, वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, जो अब 98-99 कति वर्ष पुग्नुभयो, आजको दिनमा पनि उहाँ चाहिँ सर्वोच्च अदालतमा टुकुर टुकुर हिँड्दै जानुहुन्छ र बहस गरेका दृश्यहरू हामी देख्न सक्छौँ।
हजुर हजुर, अहिले हजुर हो,
उहाँले त मातृदास यहाँलाई जोडेर, मातृदास भनेको भक्ति थापा बलभद्र कुँवरले नालापानीमा युद्ध लडे चाहिँ लड्न सक्ने लडाकु जुझारु ठान्नुहुँदो रहेछ यहाँलाई।
हजुर हजुर।
उहाँले कतिपय ठाउँमा यस्तो कुरा बोल्नु भएको छ, किन उहाँले भन्नुको यो वास्तविकता के हो, तात्पर्य के हो यहाँको विषयमा?
यो मेरा परम आदरणीय हाम्रा सम्पूर्ण न्याय कानुनका शताब्दी पुरुष वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीप्रति म प्रति देखाउनु भएको यो सदाशयताप्रति म नमन गर्दछु। र उमेशजी, म कृष्ण बालकैदेखि भगवान कृष्णको आराधक हुँ, पूजक हुँ। र म सामरथी भइसकेपछि पनि मेरो हजुरबुवा बालककालमा पनि मेरो हजुरबुवा कृष्णबहादुर राउत, उहाँबाट म धेरै प्रशिक्षित भएँ। त्यसपछि म विद्यार्थी कालमा कृष्णप्रसाद भण्डारीबाट असाध्यै उहाँले मलाई नाति जस्तै ठान्नुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईबाट म साह्रै धेरै प्रभावित प्रशिक्षित भएँ। र त्यसपछि कानुन क्षेत्रको युवा अवस्थामा कृष्णप्रसाद पन्तबाट म अत्यन्त धेरै प्रभावित र प्रशिक्षित भएँ र अहिले कृष्णप्रसाद भण्डारीबाट प्रभावित छु। र उहाँले त्यो भन्नुको अर्थ उहाँले त्यत्तिकै भन्नु भएन होला, उहाँ जस्तो व्यक्तिले सामान्य कुरा होइन होला, त्यसप्रति म नमन गर्दछु।
उहाँ जस्तो व्यक्तिले भन्नु सामान्य कुरा पनि होइन।
र कृष्ण भगवानले
यहाँले के गर्नुभयो त्यस्तो, के देख्नुभयो यहाँले चाहिँ?
अनि कृष्ण भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
यहाँमा चाहिँ उहाँले
श्री कृष्ण भगवानले भन्नुभएको छ। र म यही महादर्शन, अविनाशी दर्शनको पृष्ठभूमिमा उभिएर अडिएर जीवनका क्षण र मोडहरूमा अनेकौँ कठिन परिस्थितिहरू आउँदा पनि अविचलित भएर म भाषा रक्षाको धरातलमा लागिरहेँ। अहिले 18-19 वर्ष भयो र बाँकी जीवन पनि म न्यायिक र निर्भीकतापूर्वक र भाषा सेवाकै निमित्त म लागिरहनेछु।
सायद यही देखेर हुनु पर्यो।
किनभनेदेखि भाषा भनेको सार्वभौम सत्ता सम्पन्न नेपाल र नेपालीको अस्तित्व र महत्त्वको लाई उजागर गर्ने त्यो अदम्य र अगम्य शक्ति र ताकत हो र त्यो शक्ति र ताकतलाई सर्वनाश बनाउने अहिले जुन दुष्प्रयास भइरहेको छ त्यो दुष्प्रयासलाई कुनै पनि हालतमा हामी सफल र सार्थक हुन दिँदैनौँ र त्यो हुँदैन पनि। किन हुँदैन भन्नुहोला भनेदेखि हाम्रो भाषा एकदम विज्ञान सम्मत छ। यो पाणिनीय व्याकरणमा आधारित छ र ओम माहेश्वराणी सूत्राणी ओम नमो वागीश्वराय नमः भनिएको छ। ओमबाट आरम्भ हुन्छ हेर्नुहोस्। र अहिले यो भाषामाथि हमला गर्नु भनेको देवाधिदेव भगवान शिवमाथिको हमला हो।
अब हमला त त्यो भयो, यहाँले भने भर्खरै स्वस्थानी पनि समापन भएको छ।
हजुर हजुर
जस्तो 15-16 वर्षदेखि यहाँ निरन्तर लाग्नु भएको छ, आफैले पनि भनिसक्नुभयो तपाईँ भाषा रक्षाको धरातलमा अनवरत रूपमा सङ्घर्षरत हुनुहुन्छ। के नेपाली भाषालाई बचाउन सकिन्छ त? अहिले जसरी प्रहार भइरहेको छ, जसरी जुन अवस्थामा थिलथिलो बनाएर पुर्याइएको छ, फेरि तपाईँले बचाएर चाहिँ यो भाषालाई तन्दुरुस्त बनाउन सक्नुहुन्छ त?
हजुर।
सम्भव छ?
अब यो म एक्लै छैन। अब तपाईँले अस्ति मैले बारम्बार भन्दै आइरहेको छु, अहिलेसम्मको हाम्रो अध्ययनले 29 जना प्राप्त भइसकेका छन्। 29 जना प्राज्ञ प्राडाहरूलाई योजनाबद्ध ढङ्गले यो हाम्रो भाषाको देवनागरी लिपि र 64 वर्णाक्षरमा रहेका स्वर वर्णका 16वटालाई 6वटा बाँकी राखेर बाँकी सबै सिद्ध्याउने, यतातिर 36वटा व्यञ्जन वर्णकाहरूलाई क्षेत्र, ज्ञ, तालव्य स, ओ लगायतका वर्णहरूलाई सिद्ध्याउने र जम्मा 29वटा राख्ने, सिङ्गो हाम्रो चाहिँ भाषालाई दुई ध्रुवमा कित्ताकाट गरेर समाप्त पार्ने दुष्प्रयास भएको छ। तर यो हाम्रो भाषामा कतै पनि खोट छैन। हेर्नुहोस्, कतै पनि खोट छैन। यो वैज्ञानिक रूपले पनि देवनागरी लिपिमा आधारित भएका 64 वर्णाक्षरहरू भनेका अहिले आएको अत्याधुनिक रूपमा विकसित भएको इमेल, इन्टरनेट र कम्प्युटर मात्र होइन, राडरले समेत सही ढङ्गले अवलम्बन गर्न सक्ने लिपि र वर्णाक्षर भनेको देवनागरी लिपि मात्रै हो भन्ने कुराको निष्कर्ष आइसकेको छ। र अहिले यो कृत्रिम ढङ्गले अहिले हाम्रा सारा बालबालिकाहरूलाई हेर्नुहोस्, अभिभावकहरूबाट शुल्क असुलेर सारा बालबालिकाहरूलाई हाम्रो भाषा शुल्क लिएर हाम्रै भाषालाई समाप्त पार्ने यो बेइमानी भइरहेको छ। त्यो विश्वविद्यालय, विद्यालय, पाठ्यपुस्तक विकास केन्द्र र नेपाल प्रज्ञा प्रतिष्ठानलाई समेत प्रयोग गरेर अहिले त्यो भइरहेको छ। अब यो कुरा अहिले अब हामी कानुन व्यवसायहरू मेचीदेखि महाकालीसम्मका सम्पूर्ण कानुन व्यवसायहरू यसप्रति दत्तचित्त भएर हामी लागिरहेका छौँ र न्यायालय पनि भाषाभन्दा बाहिर छैन। भाषा भएन भने न्यायालय र न्यायाधीशहरू पनि प्रयोजनहीन हुनुहुनेछ। त्यसो भएको हुँदा हामी न्यायिक र निर्भीक रूपले हाम्रो यो भाषालाई शानदार रूपले सम्भव छ, यो बचाएरै छोडिन्छ।
सम्भव छ होइन बचाउन?
र अब यो अहिले अघि मैले भने अहिले भूगोलमाथि भइरहेको, जमिनमाथि भइरहेको भ्रष्टाचारका सम्बन्धमा केही आशातीत कुराहरू त्यो पनि हामीले उठाउँदै आएका थियौँ। बालुवाटार लगायतका केही जमिनहरूलाई पुनः फर्काउने प्रयास सरकारले, नेपाल सरकारले गर्यो, यो स्तुत्य काम हो। तर भाषा भ्रष्टाचार यो पृथ्वीकै सबैभन्दा खतरनाक भाषा भ्रष्टाचार नेपालमा भएको छ। अहिले नेपाल संसारमा जम्मा 234वटा राष्ट्रहरू छन्, त्यसमध्ये 197 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन्। त संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिमा के छ भन्नुहोला भने संसारका कुनै पनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएका राष्ट्रहरूको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म, लिपि, अक्षरहरू हटाउन, घटाउन, मास्न, मेट्न पाइँदैन भन्ने घोषित नीति छ। अहिले संयुक्त राष्ट्रसङ्घको घोषित नीतिलाई समेत लत्याएर हाम्रा सवारीका साधनहरूबाट देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई एकसाथ सिद्ध्याउनको निम्ति राज्य कोषबाट, तपाईँलाई आश्चर्य लाग्ला, मैले पटक पटक भन्दै आएको छु, 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ निकासा गरेर त्यो समाप्त पार्ने दुष्प्रयास भएको थियो। त्यो दुष्प्रयासका विरुद्धमा हामी सम्पूर्ण रूपले एकताबद्ध ढङ्गले लाग्यौँ र त्यसलाई मन्त्री परिषदबाट निर्णय गराएर
अझै पनि त्योमा केही फेरि होइन, तर अझै पनि त्यसको भूत त्यत्तिकै सवार छ, बाँकी नै छ नि।
राजपत्रमा आइसकेको छ। त्यसको भूत बाँकी नै छ, त्यसको भूत बाँकी छ। त्यो चाहिँ त्यो अब अहिले पनि हामीले थाहा पाइरहेका छौँ, भित्रभित्रै चाहिँ नि गोप्य रूपले परिपत्र पनि भइसकेको छ भन्ने कुरा आएको छ र अब हामी त्यसका विरुद्धमा पनि हामी लागिरहेका छौँ।
कतिपय अब प्रदेशमा अनिवार्य गर्न खोजिरहेछ
अहिलेको चाहिँ नि यातायात व्यवस्था मन्त्रीको चाहिँ नि यसको नाम नलिउँ, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी शास्त्रले भनेको छ।
प्रकाश झालाई।
यस्ता कुपात्रहरूको नाम कलमले लेख्नु त परे जाओस्, मुखले पनि उच्चारण नगर्नु भनेको छ। र यो शाश्वत मूल्य र मान्यता विपरीतको फैसला संवैधानिक इजलासबाट गर्ने प्रधान न्यायाधीशको हालत के भयो आम जनतालाई, तपाईँ हामीलाई सबैलाई थाहा छ। र त्यही भाषा समाप्त पार्ने अर्को चाहिँ नि एउटा युगल पौडेल भन्ने चाहिँ एउटा अर्को एउटा त्यो कुपात्रको त्यसको सर्वनाश भएको आम नागरिकहरू सबैलाई थाहा छ कि हामीले यसले दुष्प्रयास गर्यो। हेर्नुहोस्, आज उसको हात कलम भइसक्यो र अहिलेको मन्त्री, यो यातायात मन्त्रीको अवस्था के छ? अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ नरै प्रतिकारैर्विना नैव प्रतिकारे कृते सती शास्त्रले भनेको छ।
अब
र यो सिद्ध्याउने दुष्प्रयास अब हामी एक अर्थमन्त्रीका पनि जान्छौँ। हेर्नुहोस्, कुनै पनि मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश अथवा राष्ट्रका कुनै पनि निकाय भनेको त्यो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको अस्तित्व र महत्त्वलाई बचाउने दायित्व र जिम्मेवारी वहन गर्नको निम्ति हुन्। तर यी तस्कर र माफियाहरूको भरिया भएर झोले बनेर आफैलाई मुखर गर्ने, आफैलाई मुखर गराउने भाषा जस्तो चाहिँ नि सार्वभौम सत्ता सम्पन्न अस्तित्वसँग अभिन्न रूपमा जोडिएको तत्त्व समाप्त पार्छन् भने यिनको सर्वनाश त्यहीँबाट हुनेछ।